नमस्कार। डक्टर डेनिमको ब्राण्ड एम्बेसडर बने प्रेमगीत ३का हिरो। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। एउटा पनि फिल्ममा अभिनय नगरे तापनि दर्शक सामु चर्चित छन् मनिष राउत। विशेष गरी उनको लुक्सबाट प्रभावित दर्शकले उनलाई यसै वर्ष प्रेमगीत ३मा हेर्न पाउनेछन्। जब उनी उक्त फिल्मका लागि छानिए तबदेखि नै उनको हलसम्मको प्रतीक्षा दर्शकले गर्न थालिसकेका छन्। उनीमाथि दर्शकको मात्र होइन, सञ्चार माध्यमको पनि उत्तिकै ध्यान केन्द्रित देखिन्छ। मनिषको फोटोहरू, प्रेमगीत ३को क्यारेक्टर इन्ट्री पोस्टर तथा प्रेमगीत ३ सम्बन्धित केही भिडियोहरू हेरेर नै उनीमाथि लगानी गर्ने ब्रान्ड पनि आइसकेका छन्। यसैबीच मनिषलाई ब्रान्ड एम्बेसडर बनाउँदै एक क्लोथिङ ब्रान्ड आउने तयारीमा रहेको छ। डक्टर डेनिम नामक उक्त ब्रान्डले भदौ महिनादेखि बिक्री सुरु गर्ने उक्त ब्रान्डका सुमन गौतमले बताए। हामीले प्रेमगीत ३ सम्बन्धित विभिन्न सामग्रीहरू हेरे पश्चात उहाँलाई ब्रान्ड एम्बेसडरको रूपमा लिएका हौँ। अहिलेदेखि नै उहाँको चर्चा र लुक्सबाट हामी एकदमै प्रभावित छौँ। अबको 5 वर्षमा डक्टर डेनिम र मनिष राउतसँग यो देशका स्टार बन्नेछन्, गौतमले बताए। पुरुषहरूका लागि हरेक प्रकारका कपडाहरूको बिक्री गर्ने डक्टर डेनिम नामक ब्रान्डले महँगो रकममा मनिषलाई एम्बेसडर बनाएको छ। नेपाल तथा अन्य केही मुलुकमा एकसाथ आउन लागेको डक्टर डेनिमसँग 5 वर्षका लागि उनी आबद्ध भएका हुन्। म आफै अचम्ममा परेको छु कि मैले कुनै पनि चलचित्रमा अभिनय नगर्दै मेरो डिमान्ड भइसकेछ। चलचित्र रिलिज भएपछि के हुन्छ थाहा छैन, तर यसबाट मैले धेरै मेहनत गर्नुपर्ने जिम्मेवारी थपिएको छ, मनिषले भने। डक्टर डेनिमलाई नेपालका नम्बर 1 जेन्ट्स क्लोथिङ ब्रान्डको रूपमा अगाडि लैजाने आफूले भरपुर मेहनत गर्ने मनिषले बताएका छन्। तपाईहरू मनिष राउतको एक्टिङलाई प्रेमगीत ३मा हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।